खोटाङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। केपिलासगढी गाउँपालिका 2 खाताम्चको बालाबेसीमा हेलिकप्टर दुर्घटनामा परेको हो। काठमाडौँबाट बिरामी बोकेर गएको हेलिकप्टर अवतरण गर्ने क्रममा असन्तुलित भई पल्टिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। क्यानका अनुसार दुर्घटनामा परेको 9NAFQ call sign भएको उक्त हेलिकप्टरमा सवार सबैजना सुरक्षित रहेका छन्। हेलिकप्टरमा एकजना पाइलट र 5जना यात्रु गरी जम्मा 6जना सवार थिए। दुर्घटनामा एकजनालाई चोट लागेको छ भने अन्य सबैको अवस्था सामान्य रहेको प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 11 बजे उडेको उक्त हेलिकप्टर दिउँसो 11:51 बजे दुर्घटनामा परेको थियो। अवतरणका क्रममा असन्तुलित भएर हेलिकप्टर पल्टिएको प्राधिकरणले जनाएको छ।
ला ला एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो। ला ला एक्सिडेन्ट भयो यार, मा कसम। ओ my God, oh my God, हातै कामिरहेको छ यार, के भन्नु के नभन्नु यार। ओ my God, मान्छे चाहिँ के भयो भएन यार, मान्छे चाहिँ के भयो भएन, एक्सिडेन्ट भयो यार। एली।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।